कति बेला आउनुभयो तपाईँहरू अघि?
हामी त कति बजी पो 9:30तिर आएको होला हौ।
9:30तिर। सपिङ गरिसक्नु भएको छैन?
एक गाडीमा अरू चाहिँ पठायौँ भाइ, अब अलिअलि यसो त्यसो अलिअलि उयो गऱ्यौँ।
यो अब यो छब्बिसेमा हाट लागिरहेछ होइन न, तपाईँलाई कस्तो फिल भइरहेछ?
आमा, म त एकदमै एक्साइटेड ह्याप्पी छु है भाइ। हामीले अब यसरी टाढो टाढो भाडाहरू धेरै धेरै तिरेर जानुपर्छ होइन। यो छब्बिसमा एकदमै राम्रो लागिरहेको छ, अलिक सस्तो सस्तो पनि पाइरहेको छौँ होइन, धेरै सस्तो नि भाइ।
धेरै सस्तो है। यहाँ चाहिँ हाम्रो खाजा दोकानहरू रहेछ है, के के पाउँछ हेरौँ। यहाँ सेलरोटीहरू पाउँदो रहेछ है। नाना के के पाउँछ खाजाहरू यहाँ?
मोमो, सेलरोटी, चप, प्याजी, पुच्का, झालमुरी।
सबै पाउँछ है खाजाहरू यहाँ पाउँदछ हाम्रो नानाकोमा। धेरै राम्रो। यहाँ फ्रेस तपाईँले सेलरोटी खान सक्नुहुन्छ हाम्रो नानाको दोकानमा आएर, एकदमै फ्रेस। यहाँ हेर्नुहोस्,
हुन्छ, बाई बाई।
योसँग चाहिँ नाना आलुदम भात त दामी हुन्छ छ है। आलुदम सेलरोटीसँग आलुदम चाहिँ एकदमै दामी।
छ।
कसरी प्लेट पर्छ तपाईँको?
आलु ए रोटी 10 रुपियाँ गोटा।
10 रुपियाँ गोटा है। भनेपछि फाल्टो फाल्टो 20 रुपियाँ।
आलुसँग 20 हजुर।
एकदम दामी फ्रेस पाउँदो रहेछ है यहाँ। यहाँ हाम्रो नानीहरूले खाजा पनि खाँदो रहेछ, मिठो रहेछ। यहाँनिर तपाईँको के पाउँछ भने यहाँ सबै पाउने रहेछ, रोटी चपहरू फ्रेस। मोमो के को नाना?
हजुर, भेजमा।
भेज मोमो है। चिकनहरू पनि पाउँछ?
हजुर, होइन, हाम्रो सबै आइटम भेजमा।
सबै भेज है। यहाँ बहिनीहरूकोमा चाहिँ, बहिनी नानाहरूकोमा चाहिँ भेज आइटम रहेछ। तपाईँहरू आएर खाजाहरू खान सक्नुहुन्छ। चटपटीहरू पनि पाउने रहेछ है, चटपटी पुच्काहरू। अब
अहिले नयाँ यो ह्यान्डमेड उयो किचनहरू।
ह्यान्डमेड यो किचनहरू रहेछ हेर्नु। कति छ यसको चाहिँ? 50 है। यो हाम्रो बहिनीहरूले नानाहरूले बनाएको आफ्नो ह्यान्डमेड किचन एकदम दामी रहेछ। 50 रुपिस मात्रै है। आफै बनाउनु भएको नाना यो? यो चाहिँ स्निप के हो? स्निप रहेछ है, क्लिपहरू। धेरै राम्रो। हाम्रो यस्तो दिदीबहिनी एकदम गर्वको कुरा हो, यसरी गर्नुपर्छ। यतापट्टि चाहिँ हाम्रो नानाकोमा के पाउँदो रहेछ भने चाहिँ मोमोहरू है, सेलरोटी, सट्टै गएर यहाँ आइसक्रिम हो नाना, के केक रहेछ है।
यो केक हो।
केकहरू दामी दामी पाउनु सक्नुहुन्छ हाम्रो नानाकोमा।
मैले बनाएको।
आफै बनाउनु भएको यो कसरी छ नाना? यो 50।
यो 50।
आफै बनाउनु भएको है। दामी दामी रहेछ हेर्नु। आइडो फ्रेस हिजो बनाएको।
हिजो मात्रै बनाएको।
यहाँ फ्लेभरहरू रहेछ यो है, फ्लेभरहरू थुप्रै, स्ट्रबेरी के के को फ्लेभरहरू
हजुर, स्ट्रबेरी, बटरस्कच।
ल आएर खानु सक्नुहुन्छ है। हाम्रो नानाको पापडी चाटहरू रहेछ योहरू चाहिँ यहाँ हाम्रो नानाकोमा आएर खानु सक्नुहुन्छ।
चाट पनि छ, पापडी चाटहरू।
नानाको नाम के हो?
रक्षा लामा।
रक्षा लामा रहेछ है। ल यहाँ आएर चाहिँ खानु सक्नुहुन्छ है। यस्तो हो नि त हाम्रो नेपाली दिदीबहिनीहरूले गरेको कामहरू एकदम खुसी लाग्दो है, गर्वको कुरा हो। यहाँ आफै बनाएर चाहिँ हाम्रो नानाहरूले यो केकहरू जति देख्नुहुँदैछ है, 50 रुपिस हो। यो चाहिँ आफै बनाएको हो नानाहरूले। यहाँ नानाले, नाना हो कि बहिनी हो, नाना भने मैले त। यहाँ आउनु होला छब्बिसे हाट भए एकदम। यहाँ
प्रेसालाई लगिदिनु पर्यो।
लगिदिनु लगिदिनु, यो एकदम फ्रेस रहेछ। अहिले म पनि खानु पऱ्यो। हाम्रो नानाहरूले लगिदिनु भयो। यो मुख चाहिँ म सेक्टिस लागेको साथीभाइहरू, आमा हेर्नुहोस् त। यसमा चाहिँ टक्कै दुधको चिया चाहिँ है दिदी, दुधको चिया त यस्तो त कति छ यसको? 260। सेट छ यसको? सेट त छैन होला।
त्यो एउटा मात्रै आएछ, घरमा त थियो कि मैले हिजो जति परेको थियो त्यति नै हालेको छु नि त।
ए ल्याउनुपर्छ नि सेट, अर्को पालि लिएर आउनु ल। सेट लग्यो भने अलिक मिल्छ होला,
त्यति नै हो, जतिवटा लग्यो त्यति नै हो, 10 रुपियाँ मात्रै घट्छ यसमा।
त्यति नै हो। दामी छ नि हेर्नु न आम्मा। यसमा चाहिँ टक
होइन, एउटा लगिराख्नु, अर्को हप्ता यही साइजको एउटा ल्याइदिन्छु।
होइन, म दुईवटा तिनवटा एकैचोटि लान्छु, अर्को पालि लान्छु नि। मक्टु आयो सानोबाटै हिजो लग्यो है, एकदम दामी रहेछ नि हौ। सबै पिठुवा मात्रै छ यहाँ चाहिँ हाम्रो नानाकोमा। नानालाई चाहिँ देख्नु सक्नुहुन्छ बुधबारेमा पनि, हाम्रो नाना बुधबारे पनि जानुहुन्छ है, बुधबारेतिर पनि हुन्छ है। यहाँ चाहिँ पिठुवा भाँडाकुँडाहरू है, मक्टुहरू एकदमै दामी छ साथीभाइ। यहाँ छब्बिसे हाटमा तपाईँले फ्रेस है यहीँ बनाएको जुलापीहरू खान सक्नुहुन्छ, एकदम दामी फ्रेस है। हेर्नुहोस्, अर्ग्यानिक पाराले बनाएको रहेछ भैयाले, ग्यास स्यास नलाई। दाउरामा बनाएको जुलापीले कस्तो टेस्ट हुन्छ होला अब भनौँ न, बिस्तारो पाकेर एकदमै दामी हुन्छ क्या।
कसरी पावा छ भैया? 50 रुपियाँ पावा। 50 रुपियाँ पावा रहेछ। यस्तो दाउरामा पकाएको हेर्नु, अर्ग्यानिक पाराले पकाएको।